असुरक्षित छ? तिमी छाती फुलाएर हिँड्ने बाटोमा मेरो छाती किन सधैँ असुरक्षित छ? किन तिम्रा आँखाहरू मेरो बाटोमा तेर्सिन्छन्?
चन्दा त को छ मैले तँलाई चन्दा दिनलाई? बरु तैँले दिएन मलाई चन्दा। मेरो घरमा ग्यास छैन, पानी छैन, चामल छैन। यस्तो अवस्थामा मैले तँलाई चन्दा दिनु कि तैँले मलाई भन् त। जा जा, जे गर्नु छ गर। हाम्रा नि मान्छे छन्, हाम्रो नि सरकार छ, के गर्छस् हेरौँ हामी पनि।
ओ दाइ, एक तरिका यहाँ कार्यक्रम नाचगान कार्यक्रम भइरहेछ, डिस्टर्ब नगरिदिनु न।
भाइ एकजनाले चन्दा मागिरह के,
तपाईँको समस्या हो कि हाम्रो कार्यक्रमको समस्या होइन।
आइन्दा फोन गरिस् भने पुलिसलाई भनिदिन्छु तँलाई खुब चन्दा चाहियो अरे, चन्दा तँलाई दिन्छु चन्दा।
बाल शोषण गर्न पाइँदैन। हत्या हिंसा बन्द गर।
यता यता साथी, यता यता यता, छिटो आउनुहोस्, छिटो।
बलात्कारीलाई फाँसी दे। हत्या हिंसा बन्द गर।
उता उता साथी, उता उता उता, यता आइदिनु भएछ, हेर्नुहोस् त।
बाल शोषण गर्न पाइँदैन। हत्या हिंसा बन्द गर। बलात्कारीलाई फाँसी दे।
यहाँ आउनुहोस् साथी, आउनुहोस् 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 छिटो।
फाँसी। बाल शोषण गर्न पाइँदैन। हत्या हिंसा बन्द गर। बलात्कारीलाई फाँसी दे। बाल शोषण गर्न पाइँदैन। बलात्कारीलाई फाँसी दे। महिला हिंसा बन्द गर।
के हुँदैछ यहाँ?
हाहाकार भइरहेछ। अब यहाँ के हुने हो केही पनि थाहा छैन। अघि मैले हजुरलाई पूर्वको सूचना दिएँ, अब अघि मैले हजुरलाई पश्चिमको सूचना दिएँ, अब हजुरलाई पूर्वको सूचना दिन गइरहेको छु।
बाल शोषण गर्न पाइँदैन। हत्या हिंसा बन्द गर। बलात्कारीलाई फाँसी दे।
हेलो हेलो, राजनजी राजनजी,
हेलो हेलो हेलो,
बाल शोषण गर्न पाइँदैन।
हजुर हजुर, सुनिएन।
हत्या हिंसा बन्द गर।
यहाँ पूर्वमा चाहिँ लाखौँ जनताहरू सडकमा आइसकेका छन् र यहाँ आन्दोलन हुँदैछ राजनजी।
बलात्कारीलाई फाँसी दे।
उहाँहरूको माग के छ त
महिला हिंसा बन्द गर।
उहाँहरूको माग पर्खनुहोस् है, यहाँ प्रमुख मान्छे को हुनुहुन्छ? हजुर हजुरहरूको माग बताइदिनुहोस्।
महँगाइले आकाश छुइसकेको छ। हामीले पनि यही देशमा एक खाना पाउनु पर्यो। हामी र हाम्रा छोराछोरीहरू दुख बिराम पर्दाखेरि यही देशमा उपचार गर्न पाउनु पर्यो।
ल सुन्नुहोस् है दर्शकबिनहरू, उहाँहरूको माग।
हामीले यही देशमा रोजगारी गर्न पाउनु पर्यो। बिहान स्कुल गएका छोराछोरीहरू भरे घर फर्किन्छन् कि फर्किँदैन भनेर पिर चिन्ता बढेको छ। बलात्कारी तस्करीहरू चाहिँ बाटोमा खुलेआम हिँडिरहेका छन् र सरकार चाहिँ माथि चुप्प लागेर माथि हेरेर बसिरहेको छ। यसको नि हामीलाई जसरी भए नि जवाफ चाहिन्छ। जबसम्म सरकारले हाम्रो कुरा सुन्दैनन् तबसम्म हामी आन्दोलन रोक्नेवाला छैन।
भनेपछि हजुरहरूको यो आन्दोलन एकदमै लामो समयसँग चलिरहनेछ। अनि सरकारले हजुरहरूलाई के भन्नुभएको छ त?
केही पनि भन्नुभएको छैन
भनेपछि सरकारले हेरेर मात्रै बसिरहनु भएछ।
र मात्रै बसिरहनु भएको छ।
हजुरको यो आन्दोलन कतिसम्म चल्छ त?
त्यो एक महिना दुई महिनासम्म पनि सुन्नु भएन भने त्यो एक वर्षसम्म पनि चलिराख्नेछ।
यो आन्दोलनले काम गरेन भने हजुर के गर्नुहुन्छ?
न सडकमा उ गर्छु।
ल ल दर्शक महानुभावहरू, हजुरहरूले सुनि नै हाल्नुभयो, यहाँ लाखौँ करोडौँ मान्छेहरू सडकमा आइसकेका छन्, तस्करी बलात्कारीहरू सडकमा खुलेआम हिँडिरहेका छन् भने सोझा साझा जनताका बालबालिकाहरू सुरक्षित छैन भन्ने उहाँहरूको कुरा रहेको छ।
हत्या हिंसा बन्द गर। बलात्कारीलाई फाँसी दे।
अब हामीसँगै रहनुहोला, यसको प्रतीक्षा के आउँछ, सरकारले के गर्नुहुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ। हस् त राजनजी, राजनजी,
बाल शोषण गर्न पाइँदैन। हत्या हिंसा बन्द गर।
राजनजी, हेलो, हजुर हजुर सुन्नुभयो है?
बलात्कारीलाई फाँसी दे।
हजुर
हस् हस्, धन्यवाद।
हजुरहरूले सुनिने हो होला उहाँहरूको माग के छ भने म फेरि दोहोऱ्याउन चाहेँ। नयाँ राम्रो अस्पताल नै छ, नराम्रो विद्यालय नै छ। हाम्रा छोराछोरीहरू स्कुल जान्छन्, फिर्ता आउँछन् कि आउँदैनन् भन्ने चिन्ता बढेको छ। यही देशमा रोजगारी गर्न पाउनु पर्यो, दुई छाक खाना पाउनु पर्यो। जति बेलासम्म सरकारले जनताहरूको माग पुरा गर्दैन, जनताहरू आन्दोलन रोक्ने छैन, चाहे एक महिना होस्, चाहे दुई महिना होस्, चाहे एक वर्ष होस्। अहिले ब्रेकको समय छ, हेर्दै गर्नुहोस् एन्जला।
पूजा गरिरहेको छु, तैपनि मेरो घरमा सुख शान्ति कहिले आएन प्रभु। किन प्रभु? मैले मेरो जिन्दगीमा त्यस्तो के नै भुल गरेको थिएँ र कि तिमीले संसारभरको दुःख मेरै घरमा थुपारिदिएको छौ प्रभु? म बिहानै आउँछु, अगरबत्तीको मिठो बास्ना दिन्छु, पूजा गर्छु, तैपनि तिमीले मलाई कहिले पनि सुख दिएनौ प्रभु।
त्यो एकदम गलत भन्दैछौ। मैले भ्रष्टाचारी बलात्कारीहरूलाई सुरक्षा दिएको छैन र कसैबीच भेदभाव पनि गरेको छैन। तिमीले पोखेका र सुनाएका दुःख र पीडा त मलाई भनेर केही हुनेवाला छैन। जाऊ गएर तिम्रो सरकारलाई भन, सरकारले पुरा गर्नुपर्छ। सरकारले पुरा गर्न सकेन भने स्वयं समस्याको समाधान खोज। म त पकडेट मूर्ति मात्र हो। ओम नमः शिवाय।
सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। प्रफुल्लनीलपङ्कज प्रपञ्चकालिम प्रभावलम्बि कण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मर।
पार्वती, ए पार्वती छैन त, भान्सामा होली। यहाँ पनि छैन, यहाँ पनि छैन त। मन्दिर गयो होला, बरु पत्रिका पढ्नु पर्यो हौ। पत्रिका कहाँ राख्यो कुन्नी? ए यहाँ पो राखेर गएछ। 40 वर्ष पुगेको छैन, बुढो भइसक्यो। व्यवहारले बुढो बनायो नि, व्यवहारले। प्रमुख समाचार, मासुको हड्डी अड्केर पाइलटको मृत्यु। लु कत्रो ठुलो हड्डी थियो र हौ अड्किनलाई नि। काठमाडौँबाट पूर्वतिर लागेको बस त्रिशुलीमा डुब्यो, 105 जनाको मृत्यु। ल बसमा त 30-40 जनाको सिट, 105 जना चाहिँ कसरी मरे? हुन पनि हो, आजकलका ड्राइभरहरू गुन्द्रुक खाँदे जस्तो खाँदेर लग्छन्। बिचराका परिवार थियो होला, छोराछोरी थियो होला, बिचरा बिहान बिहान उठेर नि कस्तो समाचार सुन्नुपर्छ भने। स्कुल जाँदै गइरहेको बालिकाको अपहरण।
बिहान उठेर त्यही पत्रिका मात्र पढेको छु, यो पत्रिका खानिदिन्छ?
के गरौँ त, जागिरमा त तलब नदिएको नि 3 महिना भइसक्यो।
मैले तपाईँलाई हिजो भनेको होइन ग्यास लिन जानु भनेर।
ए हिजो पनि गएकै हो, अस्ति पनि गएकै हो, यत्रो लामो लाइन पैसा भएकाहरू सुट्टो गरेर 30-40 हजार तिरेर, ए 4-5 हजार तिरेर ग्यास ल्याउँछन्। ऊ आफूसँग 2000 मात्रै हो।
छिट जानुपर्छ नि त, ढिला गरेर पाइन्छ।
झन् मेरो पालि आउँदा के भन्छन् थाहा छ? सर तपाईँकै पालीमा ग्यास सकिन्छ, तपाईँको फोन नम्बर दिनु, तपाईँलाई कल गर्छन्। अहिलेसम्म कल पनि गरेको छैन।
छिट जानु है, अहिले एकछिनमा छोरी आउँथे, मामु मामु स्कुल जाने बेला भयो, भात पस्किदिनु भन्छु, म उसलाई के खानिदिने?
जे खाना दियो नि त्यो।
जानु भनेको छिटो। मम्मी मम्मी स्कुल जाने बेला भइसक्यो, भात पस्किदिन्न। ओहो, तिमी मेरो छोरी हो र? हो। होइन। हो के मम्मी? होइन भनेको तिमी मेरो छोरी हो। आज आफै लुगा लाग्यो? एकपल्ट घुम त। मम्मी मलाई त्यस्तो राम्रो देखेछ र? राम्रो देखेछ नि।
छोरीको नाम नि पनि त्यस्तै देखेको छ। मेरो छोरीलाई कसैको नजर नलागोस्। अनि आज किन स्कुलको लुगा नलागो नि? आज स्कुलमा प्रोग्राम छ नि त। ए अघि छोरी, आज म मन्दिर गएको थिएँ कि, अनि भात पस्दैन, भात पकाउन ढिला भयो। तिमीलाई मटर मनपर्छ है? आज मटर दिन्छु, त्यो खाएर जाऊ ल। हस्, दुईटा प्याकेट दिनु ल। बाबा बाबा, आज मैले मटर खान पाएँ। ला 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 ला। धेरै नउफ्री, धेरै नउफ्री, एउटा मात्र रहेछ, एउटा मात्र खाउला आज। हस्। बाटोमा जाँदा नखाउने, धुलो धुवाहरू छ। हुन्छ मामु। ल बाई। बाई बाई मामु। बाई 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 बाबा।
होइन हौ, यसै मेरो नाक तानेर संसारकै सबैभन्दा ठुलो नाक बनाउँछ।
मास्क लाउनु पर्छ। एक कुरा पनि मैले सम्झाउनु पर्ने, यति मास्क पनि लाउनु नसक्ने, भुल्दै आफै लाएर जाने नि। ल बाई छोरी। बाई बाई मामु। बाई बाई। ल देख्नुभयो कति मैले यति सानो छोरीलाई झुट बोलेर पठाउनु। हामीले झुट बोलेको थाहा भयो भने कस्तो असर पर्छ दिमागमा।
ए बुढी नरिसान हौ, अस्ति नै तल्लो घरको बिहेबाट ल्याएको पुनेर चुरा छ होला नि, त्यो अलिकतिले गइहाल्छु कि म।
एक महिना अगाडिको बेको पुनेर चिर अहिलेसम्म हुन्छ।
अघि छोरीलाई चौतार्दा थिइस् त, त्यो अलिकतिले न।
छिर जानु भनेको।
ल ल जान्छु, धेरै प्यातर प्यातर नगर।
खाली हात आउने होइन नि।
दिदी, ए दिदी, पानी भर्नु नजाने?
जाने जाने आए। नानी त अस्ति भर्खर माइत गएको।
नमस्ते दिदी।
नमस्ते। अनि नानी तिमी अस्ति भर्खर माइत गएको होइन, फेरि कहिले आयो?
ए दिदी, म हिजो भर्खर आएको, भाइले विदेश जान्छु कि जान्छु भनिरहेको थियो, त्यसैले उसलाई विदेश पठाएको, अनि घरमा कोही पनि भएन नि, त्यसैले दिदीलाई नै ल्याएर आएको छु।
नमस्ते दिदी।
नमस्ते। अनि सानो मान्छेको नाम चाहिँ के नि? अञ्जली। ए अनि नानी तिम्रो भाइले त नेपालको पढाइ सकाएको छ, फेरि किन विदेश गएको?
हो नि दिदी, पढाइ त नेपालकै सकाएको नि, तर के गर्नु, त्यो सर्टिफिकेट आएर अब यता काम खोज्न गएको भेटेन, उता काम खोज्न गएको भेटेन, त्यही भएर भाइ पनि अब दिक्क लागेर मलेसिया जान्छु भनेर गयो। अब आफ्नो नेपालमा ठुलो मान्छे भन्ने नि कोही छैनन्।
अँ नानी, अब हामीले चिनेको मान्छे ठुला छैनन्, नेताहरूलाई चिनिँदैन, नत्र त यही देशमा रोजगार पाउँछन्। ए गफ गर्दै आएको धारै नआएको ल पानी भर।
एकछिन गफ गरौँ न त।
ए ल आउनु, तपाईँहरूलाई म आज यो ठाउँको बारेमा भन्छु ल। है, यहाँनिर पहिला कहाँ यस्तो थियो त? यहाँनिर कति ठुलो जङ्गल थियो, कति राम्रो थियो। अहिले त सबै मान्छेहरू आएर सबै रुख काटेर यस्तो बनाएका छन् भने ऊ त्यहाँनिर त घरै घर देख्नु भएको छ?
ए हो र? हजुर।
हो, त्यहाँनिर कस्तो राम्रो चौर छ नि। अहिले त ती संसारभरकै मान्छे त्यहीँ आएर थुप्रेका छन् जस्तो लाग्छ। पहिला पहिला हाम्रो घर घर आउने पानी पनि त्यहाँनिर घर बनाएर सबै मूल सुकेर।
त्यही त भने आजकलका मान्छेहरू राक्षस जस्तो भएछ नि त।
अँ नानी।
ओइ कसको गाडी ओइ लाथी
थाहा छ मैले त त्यो होची होची कपाल लामा थिएन, म त्यसलाई कस्तो भुटाले थाहा छ? रोए पनि होला है सबैजना।
नानीहरू पानी पनि रहेन रहेछ, जाऊँ बित्थामा कुटे खानु मात्र आइयो।
त्यही त भने आजकलका मान्छेहरूलाई के भएको होला यस्तो?
Hands down, aside, hands up, hands down, stand it, attention, stand it, attention, go out. पानी नभएछ अब गाग्नेको के काम? ए अघि आउनु भएछ, साँच्ची ग्यास ल्याउनु हो?
तैँले पानी ल्याइस्?
किन निराश देखिनुहुन्छ त?
के गरौँ त बुढी, यो देश हामी जस्ता सोझा सादाहरूको लागि बनेको रहेन रहेछ। यो देश त ठुला मानिस, पावर भएका मानिसहरूले मात्र बनाउँदो रहेछन्। अब यस्तो अवस्थामा दिगदार नभएर के गर्नु त भन् त?
तपाईँको फोन आइरहेछ।
फेरि कसले फोन गर्यो? हेलो, म समीर बोलेको। ए तैँले फेरि फोन गरिस्? भन्दैछु त, बरु तैँले दिएन मलाई चन्दा, मेरो घरमा ग्यास छैन, पानी छैन, चामल छैन। यस्तो अवस्थामा मैले तँलाई चन्दा दिने कि तैँले मलाई भन् त? बरु दिएन मलाई चन्दा। स्कुलको छोरीको फिस तिर्न सकेको छैन, छोरीको फिस तिर्न सकेको छैन। खालि फोन गरेछ, फोन गरेछ, फेरि फोन गर। हेलो, के गर्छस् के अरू? मलाई दुःख नदे न, दुःख नदे। पऱ्यो मेरी छोरी हो, तँलाई के छोरी? छोरी तिमी कसरी त्यहाँ पुग्यौ? ओइ मेरो छोरीलाई नकुटाइ।
के भयो मेरो छोरीलाई?
छोरी तिमी नरौ है, नरौ। छोरी छोरी, ओइ मेरो छोरीलाई नकुटाइ।
भन्नु न भनेको मेरो छोरीलाई के भयो?
छोरी
भन्नु न, भन्नु न भनेको मेरो भन्नु न मेरो।
बुढी, हाम्रो छोरी यो संसारमा रहेन।
अरे यहाँ के हुँदैछ? यहाँ के हुँदैछ? किन
छोरी एकचोटि मात्र आमा भनिदेऊ न छोरी। भगवान्ले एउटा फुल दिएको थियो, त्यो पनि ए भगवान्, तिमीलाई किन हामी दुखी गरिबको घरमा मात्र यस्तो गर्छ? उठ न छोरी, उठ न, एकचोटि आमा भनिदेऊ न। छोरी उठ न, उठ न छोरी, उठ न, उठ न मेरो छोरी, उठ न, एकचोटि मात्र आँखा खोलिदेऊ न छोरी।
यसरी मान्छे मार्न पाइँदैन। हत्या हिंसा बन्द गर। बलात्कारीलाई फाँसी दे। यसरी मान्छे मार्न पाइँदैन। हत्यारालाई फाँसी दे। हत्या हिंसा बन्द गर।
हेलो हेलो, हजुर कहाँ? ए हजुर आइपुगिहाल्यौँ, हामी आइपुगिहाल्यौँ।
यसरी मान्छे मार्न पाइँदैन।
छिटो आइदिनु, छिटो छिटो। आउनुहोस्,
हत्या हिंसा बन्द गर।
यता
बलात्कारीलाई
बोकी उडु सोच्थे, छातीभरि आशा बोकी फैलिउ सोच्थे, सोच्थे चिसो बतास बनी पुगौ जीवनका उष्णतासम्म, सोच्थे न्यानो आवास बनी पुगौँ हिमाल कठिनाइहरूसम्म, सोच्थे पुतली बनी भेला पारेर सुगन्धित पराग सजाऊ जिन्दगी। जब फुल आफै मालीबाट असुरक्षित हुन्छ, जब मूला आफै पानीबाट असुरक्षित हुन्छ, जब सपना आफै आँखाबाट असुरक्षित हुन्छ, तब के को आशा, तब के को सपना, तब के को आशा, तब के को सपना। उही घाम तिमीलाई न्यानो दिन्छ, मलाई किन डराउँछ? उही बतास तिमीलाई किन शीतल दिन्छ, मलाई किन उडाउँछ, मलाई किन उडाउँछ? तिमी उल्लसिने पाखाहरूमा मेरो मुस्कान किन वर्जित छ? तिमी छाती फुलाएर हिँड्ने बाटोमा मेरो छाती किन सधैँ असुरक्षित छ? तिमी छाती फुलाएर हिँड्ने बाटोमा मेरो छाती किन सधैँ असुरक्षित छ? किन तिम्रा आँखाहरू मेरो बाटोमा तेर्सिन्छन्? किन तिम्रा वचनहरू मलाई छिर्के लगाउँछन्? म किन यसरी सधैँ डराउनु पर्ने? म किन यसरी सधैँ जोगिनु पर्ने? म किन यसरी सधैँ डराउनु पर्ने? म किन सधैँ यसरी जोगिनु पर्ने? धन्यवाद। यसरी नै दर्शक महानुभावहरू, दिनदिनै हजारौँ मानिसहरूको यसरी बलात्कार भएर हत्या भइरहेको छ अनि हत्याराहरू तस्करीहरू खुलेआम बाटोमा हिँडिरहेका छन् भने हामी सबैजना चाहिँ बाटोमा डराएर हिँडिरहनु परेको छ। यो कुरालाई चाहिँ सरकारले एकदमै राम्रोसँग मध्यनजर गरिदिनु हुनेछ र यसको छिटै नै सुझाव हामीलाई के गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले कदम चालिदिनु हुनेछ भनेर हामीले आशा गरेका छौँ भन्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। बाँकी भोलि हेरौँ।